गर्नु ल, माया गर्नु ल, कति बाँच्छु खै माया गर्नु ल। मोहनी लायो आँखैले जानी नजानी फसे, मोहनी लायो आँखैले जानी नजानी फसे, टाढा गए मलाई नबिर्सिदिनु है, मनभरिको माया दिएरै जानु है, माया गर्नु ल, कति बाँच्छु खै माया गर्नु ल। कस्तो लाग्यो? म कुनै सिङ्गर होइन, होइन। म त यता हेर्नेलाई सोधिरहेको थिएँ, भाइले दामी भनौँ भनेपछि दामी छ क्या हो भनेर म भ्रममा पर्न सक्दिनँ। Just a try. Lyrics, guitar बजाउने तरिका केही मिलेको छैन भन्ने थाहा छ मलाई, त्यसैले अब म काम जान्छु। सी वाल सब्सक्राइब। यो अस्ति खाएको यो 127 को तिमीले होइन
म नकिन्नु, म अगाडि एउटा ओनिगिरी खान्छु पछि।
हो? यो 127 को छ नि, यति बवाल हुन्छ कि
लानु न,
यो छ नि जुन।
एउटै लाग्नु भइहाल्यो, म ओनिगिरी खान्छु, नखानु।
ल ल यो किनेँ मैले। अनि एउटा जुस किन्नु पर्यो आज,
निद्रा लागिरहेको छ।
खाजा किन्नु छिरेको। अब यो यहाँ हेर न, 170 वाला जुस 116 देख्यौ? ल जाउँ।
अब ओनिगिरी खाने नभए राइस खाने।
रामेन त बोकेकै छैन गोजीमा, त्यो अब भरे खाने भन्दा नि अहिले गएर खानुपर्छ हौ, करेन्ट र दुईवटा अन्डा। ओके
आदि
ल ल। यति मिठो खानेकुरा ल्याएको छ अरे कि अब सबै नखाउँ भन्छ केटा। जाउँ यार काम, चिसो चिसो बढिसक्यो। यो काममा अथवा हामी सधैँ हिँड्ने बाटो हो है। यहाँ नि भालु देखेको होइन त टाइगर? कसले भने
जापानिज न्युजमा थियो अरे कि
यही बाटो होइन त? हैट, किनभने यहाँ नजिकै जङ्गल छ है। डरमर्दो भयो त अवस्था यार। हो, अब यही जङ्गलसँग जोडिएको एउटा स्कुलमा पनि भालु देखिएको हो। अनि यहाँदेखि अलिक परको एउटा जङ्गलमा भालु मारेको हो क्या अस्तिको महिना। सिन्दाईवासीहरूलाई त्यही भन्छु, भालुको विषयमा कुनै न्युज हाल्यो भने जिस्किन्छ केटाहरू। मुखायामा राति राति डुल्न आउन चेतावनी दिन चाहन्छु होइन। मुखायामाको यो जङ्गल चढ्देउला राति जिस्किने मान्छेहरू।
यो त भाले भाल छ माथि
अनि यहीँनिर त आएको भालु भनेपछि टाइगर नै डराइसक्यो अब, ज्यान जाला जस्तो भएर। डर लाग्दैन भालुदेखि?
लाग्छ, त्यही भएर चाँडै निस्किन्छु त आज म।
त्यही भएर हामी 7 बजे निस्केको काम। आज साइकल हाँक्दा अति नै चिसो भएको फिल भयो। नागामाची आइसक्यो। 35को ट्रेन चढ्ने जान्छ कि जाँदैन 35को? मलाई तातेकोसी सिरोसी जाने रहेछ दुइटै। यो मनभरिकोमा धेरै पछि टाइगर मसँग काम जाँदैछ। जाडो बढेपछि ज्याकेट लाउनै पर्छ। रुगाखोकी पनि लाग्न थालिसक्यो सबैलाई यहाँ।
डाउन ज्याकेट हो
डाउन हो कतिको माल
7,000को, नेपाली नेपाली नर्थ फेसको नेपालमा ठिक छ नि त
पक्का हो? कहाँ किनेको यो? मेरो पनि डाउन हो,
होइन?
डाउनको भाइ हो, काम दिन्छ। लेडी याकुजा खाँदैछ कफी।
बुढो भयो।
धेरै पछि भेट भयो यार। निष्फल भाइ के छ? बाहुबली।
उनीहरू
ल काम आइसक्यो है फुजी ग्याङ।
लिनु।
ल बिहान 5 बजे काम सकिएपछि चिया किन्नलाई छिरियो। लसुन कोरिया फ्यामिली माटो देश नि। बिहान बिहान कमेडी हो। लसुनमा युज हुने यो 50 रुपियाँको डिस्काउन्ट फ्यामिली मार्टमा पो युज गरिएछ। ल यो फ्यामिली मार्ट, यो चाहिँ लसुन।
लसुन होइन मुला फ्यामिलीबाट के को लसुन हो?
शेर्पा बोस।
फ्यामिलीबाट के को लसुन भनिरहेको छ?
त्यही त, यी लसुनको चाहिँ यो वारिपिकीको कार्ड देखाइदिए क्या। हाँस म
तिम्रो मान्छे त ल्यासै छौ त। बिल्लै भयो त यार। बिल्ला भयो।
देऊ न टाइगरलाई।
म हान्दैन अहिले।
तिमी नखाने चिया?
खाने यस्तो तपाईँ खानु।
खाऊ न, खाने भए खाइहाल, नभए अहिले ऊ होला है फेरि नाटक गर्छ मलाई।
म खाने खानु। कस्तो नाटक तपाईँ दाइलाई पनि ढेसो गरेर यिनले ल्याउनु ल। दाइलाई खाउँ भन्दा झन् कस्तो गरेको।
यो अस्तिको जस्तो छ नि त यो त।
ए भाइ।
तुलसी अस्ति तिमीले किने जस्तो क्या थिएन यसमा? ऊ क्या मिठो
ए
त्यही त हो नि।
छ ऊ क्या?
यो अर्को वाला हो क्या, यो दुधवाला मिसाएको
ए दालचिनी के के पिरो पिरोवाला क्या।
त्यो त त्यो छैन यहाँ।
ल चिया खाँदैछौँ हामी। अँध्यारोमै काम गर्न गइयो, अँध्यारोमै चाहिँ फर्किँदै नागामाछीमा। ल अटम आकी पात झरेर सुकिसक्यो रुखको। टाइगर के छ?
बवाल छ यार तर कसममा।
रुख त बबालै छ होइन?
तर यार यस्तो भिडियो बनाउँछु एउटा यार लास्ट टाइम रहेछ।
सिस्टम हिला देबो यादव सरकार।
ओए
नागामाछी।
प्रवीण दाइ खतरा आउँदो रहेछ यार। यो लाइन चाहिँ अमृतको लागि।
सुजन भाइ निन्द्रामा छ।
यो लाइन चाहिँ अमृतको लागि।
लभर बोय
यो दुई शब्द चाहिँ मेरो सबिन दाजुको लागि।
अँध्यारोमै काम सकिसक्यो यार।
तर CR7 त लास्टै खतरा भएर बनाएर 100 मैले 3-4 के हान्नु लाग्यो यार।
बोरा
घोडाले खतरा सबबाट हाने हो केटालाई।
ल है पखै कडा जाउँ। रातिभन्दा त अहिले चिसो कम छ है।
राति पनि मलाई त काम गर्दा गर्मी लागिरहेको थियो यार, वाके हानेर हो कि क्या हो। अचेल त फेरि 3मा 3 दिन वाके हो नि मेरो। अब
बडुवा भइसकेछ तिम्रो। वाक्य भनेको बडुवा हो नि त, लिडर।
जे भए पनि अलिक ढाड दुख्छ क्या घरिघरि त।
पन्जा लाएर आइदिएको थियो, खोल्दा नि हुने रहेछ। यो भिडियो चाहिँ लभर बोयको लागि,
बुवाईको लागि भन्नु हो क्या, यसरी बुवाईको लागि।
लभर बोयको लागि होइन। हेर्दा हेर्दै अब यार
हिउँ पर्दाखेरि काम कसरी आउने क्या?
हिउँ है, हिउँ पर्दा पनि तिमी यहीँ हुन्छ है।
म त साकुराहरू सबै हेरेर जाने हो नि।
छुट्ने दिन आइसक्यो यार भाइ, धेरै निस्किन्छ अब
धेरैजना यताउति हुन्छ क्या, निस्किन्छ भने धेरैजना यताउति हुन्छ।
अदली बदली।
वर्किङहरू लागिहाल्छ। अब तपाईँहरू त सेम्पा होला यहाँ काम गरेर त फुजीमा त।
मेरो नि वर्किङ लाग्छ कि भन्ने आशा छ है। ढिलो गरिएछ क्या सुरुवात वर्किङको।
15 महिने भिजा हुँदाखेरि वर्किङ गर्नुपर्ने खासमा। 9 महिने भिजाले
ल्याङ्ग्वेजै थिएन केही यार,
रेस्टुरेन्टहरूतिर त फेरि जहाँ हुन्छ है त। भिडियोहरू कस्तो कस्तो आइरहेको थियो नि त्यो एउटा केटाको है, त्यो निकालिदिएको,
मतलब बुझिन।
त्यो एउटा केटाको आइरहेको थियो नि,
मरेको?
होइन, रेस्टुरेन्टबाट निकालिदिएको हो, त्यो कामको लागि हो।
ए
ट्रेन स्टेसन पनि छ नजिक। यो कालीकोटीहरूको मजा नि कोनबिनी हान्छ यार, आयो हो कोनबिनी हान्नु त जिउ हात दुखिँदैन होला।
यिनीहरूको कम्युनिटी छ क्या, कम्युनिटी छ,
यिनीहरूको कम्युनिटी होइन, युनिटी छ क्या।
युनिटी।
हाम्रो पनि त कम्युनिटी छ नि, युनिटी छैन नि त।
सानो कम्युनिटी छ।
सपोर्टिभ युनिटी हुन्छ नि त।
हाम्रो चाहिँ यस्तो क्या कम्युनिटी त भयो नेपाली कम्युनिटी, तर नेपालीभित्र पनि छ नि त,
ठुलो छ नेपाली कम्युनिटी। त्यो चाहिँ मैले
छेत्री, बाहुन, तामाङ, मगर, राई, अनि आफ्नो मान्छेलाई हेर्दा ओर्दा
भन्नु न होइन, चेन्नाईमा त तर त्यही हो,
होइन, आफ्नो मान्छेलाई त गरिरहेछ त।
अब आफ्नो मान्छेले त गरिहाल्छ नि।
सोदेश ने किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी। धेरै पछि तिमी यो बाटो हिँड्यौ त,
पहिला पहिला घाम लाग्दा नि, घाम लाग्दा घाममा यस्तो गइन्थ्यो घर, अहिले अँध्यारोमा घर आउँथ्यो, अँध्यारोमै पुगिन्छ।
जिकान पनि कम भयो, पैसा नि कम आउँछ होला।
यहाँ बस्नु भनेको बिजनेस पढेर बस्नु भनेको चाहिँ मैले मूर्खतै देख्छु यहाँ सेन्दाईमा चाहिँ। त्यो कामको अपर्च्युनिटी नभएर होला सायद।
पड्काउनु पर्छ यार, जति भेटिन्छ काम त पढ्यो भन्दा।
यस्तो ठाउँ उस्तो ठाउँ भन्ने ठाउँले त म्याटरै गर्दैन, काम चाहियो नि त। हामी आएको भने त्यहीको लागि हो खासमा होइन, मेन पर्पज चाहिँ त्यही होइन त।
मैले त अहिलेसम्म गरेको छैन दुई काम, अब चाहिँ
सामान छिर्यो भने
सोच्नै पर्छ यार, गर्नै पर्छ, नगरे त हुँदै हुँदैन।
म्यान्डेटरी हो।
First let me grab 2 years visa and then I have to see.
डिजिटलमा फेरि 2 इयर्सको भिजा आउँदैन नि, थाहा छैन, 15 महिना होला, खै थाहा भएन।
हो र भने नान्दे
डिजिटलमा 15 महिनाको मात्रै भिजा आउँछ, टुरीमा
15 महिना भिजा हो भने त त्यसपछि फेरि त नि 9 महिने,
6 महिना 9 महिना।
मन्दा आयो भने 6 महिना। यस्तै छ जीवन हाम्रो हुरी बतासरी,
जिन्दगी कुछ भी नहीं।
तेरी मेरी कहानी है,
यो गीत गाउँदै मलाई आज काम हाल्छ त मजा लागिरहेछ मलाई।
एक प्यार का नगमा है।
यहाँ भएको
के भएर
गाडी एक्सिडेन्ट थाहा पाउनु
मर्यो?
थाहा भएन
केही त भएन नि।
कति सय खै कति गरेको त।
करोड तिर्नु पर्यो?
तिर्नु पर्छ,
कहाँबाट ल्यायो त त्यसले करोड ल्याउँछ?
ल्याएको त छैन। यो फल्स न्युज हो क्या, तपाईँको त्यस्तो न्युजहरू त ठिक हो नि, त्यस्तो न्युज पो बनाउनु त।
महिनै पछि तिर्नुपर्ने हो कि? त्यो न्युज अनि देखेकै छैन। अनि कहाँ सुनेको कि टिकटकमा देखायो तिमीले?
म यहाँ विक्रम दाईहरू अमृत भन्नुहुन्छ नि होइन, उसले नि देखेको
त्यो भाइ त्यो त हानिहालिन्छ नि म चिरोन देखेपछि।
किरोन
ऊ त रुख कस्तो रातो है
साकुराको बोट हो त्यो। साकुरा फुल्दा कस्तो बवाल हुन्छ नि त्यो। त्यहाँको मेरो फोटो बवाल छ नि एउटा।
हो। यसो हेरे पूर्वतिर
यहीँ बसेर यताबाट खिचेको त्यस्तो बवाल आएको छ।
कस्तो दामी रुख रहेछ नि त, ठुलो होइन। साकुराको रुख पनि यस्तो हुन्छ है।
साकुराकै रुख हो यो। त साकुरा हेर्न त उता जान्छु म त, सिरोसीमा।
कहाँ दोको सरेवा
सिरोसीमा भन्ने एउटा ट्रेन चल्छ नि यहाँ, हामी चढ फुटबाट।
सिरोसी, सिरोसी सिरोसी हो।
सिरोसी हो कि सिरोसी हो?
इवानुवा पछि होइन, सिरोसी गाउँ होला त, इनाके होला त, इनाका।
मियागी केनको त्यहाँनिर ट्रेन चल्छ नि त्यो साकुराको लहरै बोटै बोट भएको।
ए बुझिसकेँ मैले, लास्टै धेरै छ है।
बुझ्नुभयो?
तिमीलाई भन्नु कसरी म
अब सेन्दाई भनेको त्यति बेला त मेरो साइगो नै हुन्छ नि त।
साइको स्वदेश
सेन्दाईको बास
यहीँ पढे नै हुन्छ बिजनेस।
भयो त यार।
होटेलै पढ्ने हो भने त बिजनेस पढेर पनि भ्याइहाल्छ नि।
नाइ त यार, होटेल पढेर होटेल खाइसेमा छिर्नु प्रायोरिटी र बिजनेस पढेर होटेल खाइसेमा छिर्नु भनेर धेरै फरक हुन्छ नि दाइ।
बिजनेस पढ्यो भने म्यानेजिङ रोलतिर जान्छौ, हुन त त्यताबाट नि त्यही हो।
एउटै हो।
यो एरिया पनि राम्रो भयो, सकिसकेछ यार यसको पात। यो पटक अलिक मलाई बुचा बुचा भयो यार, पहिला त दामी भएको थियो यार रुखहरू एकैपटक।
अटममा योचोटि क्लाइमेट चेन्जेस अर्कै पाराको भयो कि, बिरामी पार्ने खालको क्या यस्तो गर्नु।
हरियो छ।
किशोर पार्टी बिरामी भयो।
किशोर यो पातमा आगो लगाइदियो भने बल्छ होला है, दामी छ क्या।
ल रोकौँ न एकचोटि
माछा हेर्न यहाँ खासै माछा।
माछा। अब दाइ उता गएर मार्छु म,
अँ
उठ्नु न।
सेजर अब निनेन्से भइसक्यो होइन,
अँ मुलाहरू छ कि छैन उता त,
त्यसले त वर्क हालिहाल्ने भयो त त्यसले त केटाले।
टेन्सनै छैन नि त्यो कुरामा, नो टेन्सन। अब गएर के गर्नु, भात खाने सुत्ने?
अँ
भात पाकिसक्यो होला।
भात त हिजै पाकिसकेको। मेरोमा कहिले पनि भात तरकारी हुँदैन क्या, एभ्री टाइम पाकिरहेको हुन्छ।
तपाईँले मलाई दामी फोटो देखाइदिनु भनेको
कुनको
ए साकुराको। आत्ता आत्ता
लास्ट इयरको,
सोधे।
अस्ति भर्खरको भनौँ न, लास्ट इयर होइन यही इयरको। त्यो बेला यहाँ काम गर्थ्यौ तिमी?
अँ
निगाचुतिरको हो?
होला त्यो
ल त्यो रुख दामी रहेछ।
दामी फोटो है। मान्छेहरूको सेपहरू त दामी दामी खिचिहाल्छ त।
तिमीलाई थाहा छ यो एरियाको बाटो तिमी गएकै छैन होला।
कुन पल्लोपट्टि साइडको कति कति दामी छ
अँ कति दामी छ है यतापट्टिको। यो चाहिँ गाउँ जस्तो भयो मुला, यताको धेरै राम्रो छ यार।
एकदम।
अर्कै सिटी गए जस्तो लाग्छ क्या त्यो पारी गएपछि।
अनि म काममा आउने भनेको पल्लो म माछा त रहेछ त ठुल्ठुलो।
छ नि बुढो बुढो माछा अरे।
म त कामबाट आउँदा त्यो साइडबाट आउँछु नि त भाइ।
त्यो के हो, दुइटा हाँस हो क्या सानो सानो हाँसको बच्चा होइन, यत्रो हाँसै यत्रो हो यो,
कसको बच्चा होइन,
मान न हो,
बच्चा हो क्या दाइ।
ठुलो हाँसै छैन क्या यहाँ अस्तिदेखि
अनि उठ्छ त यहाँ दाइ।
हो र।
बरु यहाँ माछा मारेको भए चित्त बुझ्थ्यो होला यार।
पैसा लाग्छ यहाँ मारेको,
अँ उता खोला तल उता चाहिँ मार्ने बुढोले, एउटा बुढोले
यहाँ त मार्नु दिँदैन होला हौ
जाउँ।
जाने, यहाँ त त्यो परिहाल्छ नि त्यो बुढो माछा।
Let's go. यो रातो रातो यो भन्छ नि, यिनीहरू भनेको साकुरा हो क्या त। पल्लो साइडको त्यो त्यहाँ पार्क पनि छ, त्यो पोइन्ट हो।
सेन्दाई देखिहाल्यो।
अब अरूतिर गयो भने यस्तो बिल्डिङहरू हेर्न पाइन्छ कि पाइँदैन।
ओकिनावा त पाइहाल्छ नि,
नाहातिर मात्रै हो
सानो भए पनि त्यो त नि ओकिनावा त बवाल हो नि त।
कामको लागि चाहिँ है।
काम फालाफाल
तेदे हाताराको सिगतो त्यही खाने मराउ यस्तो स्कुटी किन्नु पर्ला।
के हो नि त हाँस।
अनि सानो सानो छ त दाइ, सानो सानो ऊ बच्चाहरू चाहिँ उता छ,
ए हो रहेछ।
बकुलाहरू त।
मायाको तिरले दिलैमा रोपिदेऊ मलाई। ल आज एउटा गीत गाऊ तिमी यार,
गीतै आउँदैन कि फेरि।
एउटा गाना जाओस् नि त आज भाइको तर्फबाट,
अहिले कुन गीत गाउँदैछ म त्यो गीत गाइदिन्छु, हिन्दी गीत।
हिन्दी गीत। एक प्यार का नगमा है, अलिक ठुलो स्वरमा।
जिन्दगी और कुछ भी नहीं तेरी
ला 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 ला।
यहाँनिर एउटा बोर्ड थियो नि त्यो यस्तो गोलो गोलो के भन्छ त्यसलाई, त्यो फल
भयो
बयर होइन क्या, यहाँ बाटोमा थिएन त,
देखिनँ मैले त्यो रातो रातो हलवे हलेदो हलवा बेद
यहाँ कति थियो नि, हलुवा बेच के भन्छ त्यो टिपै थियो त सबै टन्नै थियो नि त्यहाँ बोर्ड
मिठो हुँदैन। यहाँ उयहाँको रोडमा भालु देखेको नि त अस्ति।
यो रोडमा चाहिँ हो।
अँ
अनि यहाँ पुरै जङ्गल छ अन्त यो टावरहरू सबै घुमिसकेको म हिँड्दै, पहिल्यै
म नि घुमेको छु।
काममै थिएन त्यति बेला आउँदा। अनि
राम्रो छ नि होइन हाइकिङ गर्नलाई एकैछिन गल्छ नि यहाँ। अनि यार मर्निङ वाक जानु छोड होला मान्छेहरू जङ्गलमा।
प्रायः चाहिँ उता साइडतिर त बबाल देखिन्छ नि त्यहाँ टावर
फेरि जङ्गलभित्रै अपार्टमेन्टहरू छ यार एक दुईवटा सस्तो खालको।
को बस्छ त्यो त जाँदै गाँड फाट्छ। अनि गएको छुट्टी भएर काम छुट्टी भएर रुम जानु पर्ने कस्तो गाँड फाट्छ त अनि त्यत्रो उकालोमा।
त्यो
सानो उकालो छैन त फेरि,
यस्तै छ।
सिधै छ क्या फेरि। साइकल त कुदाएर त सकिँदैन त,
साइकल त
हामी त हिँड्दै गएको हो।
डोर्याएर भरे छैन है काम। अब भोलि
छैन भोलि
किशोरलाई आज घाटा लागिहाल्यो यार त्यत्रो आएर।
बिरामी भयो त अनि दाइ के त्यही अस्ति त्यो म बिरामी भएको शनिबार यस्तै नसक्दा नसक्दै नसक्दा नसक्दै गरेको, त्यसो त 2 दिन त फेरि एक हप्तै बिरामी भयो त म त।
तिमी त एक हप्तै 2-3 दिन त काममा आएन हुँदैन।
दुई दिन होइन, डाइरेक्ट शनिबार आएको।
त्यही त।
के अरे हुर्केर घर फर्किनु फर्किनु लागिरहेछ शनिबार, तर होइन आइसके पछाडि किन फर्किनु भनेर बिस्तारै बिस्तारै गरिरहेको थिएँ। त्यस पछाडि त
बिरामी भएर नि वाकै हानिरहेको थियो अस्ति।
त्यसैले त बिरामी भयो हो त म।
भारी बोक्दा त नि।
अब एक दिन खगे भाइसँग, एक दिन विनोदसँग निभान, एक दिन खगे भाइसँग निभान, अनि यति भान किशोर पाडी।
विनोद विनोद त जिसी दाई जस्तो लाग्छ यार।
मोजाहरू मोटो मोटो मोजा किन्नुपर्छ होला हौ। चिसो भयो खुट्टा।
मेरो त तेमुबाट आएको छ यार, मा कसम मोजा यो पन्जामै आएको छ क्या।
फ्रीमा फ्रीमा
मतलब टोपीको सेट किन्दाखेरि 600मा 4-5वटा मोजा नि आएको छ। मोजा पनि तिम्रो टोपी टाइपको क्या, त्यो के अरे
उलवाला कस्तो भुवावाला?
के भन्छ त्यसलाई, जस्तो हामी लाउँछौँ नि यो के अरे ट्राउजर र ऊ लाउँछौँ नि हाइनेक टाइपको, त्यसलाई के भन्छ अरे त्यो लगाएपछि तातिन्छ नि।
सेट सेट भनौँ न,
सेट त सेट के भन्छ त्यसलाई, बिर्सेँ यार।
हाइनेक सेट, ए हाइनेक होइन,
त्यसलाई के भन्छ यार, भन्नै बिर्सेँ यार।
ट्र्याक सेट, ट्राउजर सेट, त्यस्तै
ट्र्याक त हो कि ट्राउजर हो कि के भन्छ त्यसलाई, तर कालो कालो हुन्छ नि।
यस्तै यस्तै सेट।
जे त्यो पातलो हुन्छ तर त्यो लास्टै गर्मी नै निकालिदिन्छ क्या। थर्मल कोट क्या।
थर्मोकोट
अँ हो, थर्मल कोटकै पन्जा मोजा आएको छ क्या। त्यो लगायो भने पसिनै आउँछ होला मोजा खुट्टामा।
लाई हेर्नु होला, के थाहा, चिसो पनि थाम्न नसक्ने, सेन्दाईको जाडो त फेरि थाम्न नसक्ने नै छ।
होइन, सेन्दाईको जाडो थामिन्छ यार, सामान्य ज्याकेटले पनि थामिदिन्छु म त, त्यस्तो खतरा जाडो लागेन।
तपाईँले बिहान बिहान कामै गरेको छैन, हिउँमा भिज्दै,
हिउँ परिराख्दा मलाई भारी बोक्ने काम गरिन्थ्यो।
जुत्ता भिज्छ हिउँमा, चिप्लिन्छ।
कहाँ
मैले आरआईमा गर्छु त नि यसैमा बिहानै।
तिमी पहिला त्यसरी गर्दा पो त हाम्रो फुजीमा त्यस्तो हुन्न नि, भित्र चट्ट।
सेन्दाईको जाडोमा पनि जाडो हुन्छ, गर्मीमा फेरि लास्ट गर्मी हुन्छ है।
काठमाडौँको वेदर हौ सेन्दाईको त, मचिरन।
जाडो त हो, कसो साह्रो हुँदैन।
बरु काठमाडौँमै धेरै जाडो लाग्थ्यो यार मलाई त नराटी भन्दा। यहाँ त हिउँ पर्ने मात्रै हो, जाडो ओनाजी हो। काठमाडौँमा कम त जाडो हुन्छ, यही भने होइन हल भयो सुन्तला जस्तो यार।
लट्ट रम्मै छ त्यो बाटोमा, कस्तो तैँले देखेन होला।
तिमीले सरिफा खाछौ?
सरिफा मेरो घरमै बस्छ हौ, सपेता सरिफा लास्ट मिटर
सरिफा है धेरै मिठो है सरिफा, त्यो फल यार तराईमा मात्रै हुन्छ होला।
मेरो घरमा छ नि, टन्नै छ नि गाउँमा,
पहिला पहिला चोरेर खाइन्थ्यो यार अर्काकोमा।
दाना हुन्छ होइन त,
अँ तानै टोक्नु नै मजा हुन्छ क्या, क्रिङ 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 गर्दै खानलाई। गुलियो कस्तो मिठो बास्ना आउँछ।
मिठो हो क्या त्यो फल त फेरि।
ल अब छुट्टिने बेला भइसक्यो।
सेन्दाईमा तर बत्ती चोरहरूको कमी छैन यार, साइकलको बत्ती गायब हानिदिन्छ यार दाइ,
मैले मेरो नि बत्ती चोरेर मैले यो लाएको हो नि त, यो 250 वाला। ए तिम्रो पनि त्यही त्यस्तै छ त, फेरि हरा
हराएर त भन्नु।
अर्को बलिरहेछ क्या?
यो त बल्ने हो,
ए बलिरहेछ त।
यो त बल्छ नि, यो त चार्जवाला हो, तर सेम त हो नि।
मेरो यस्तै चोर दियो क्या
यही त चोरेर नि हिजो फेरि काममा निस्केको छु, छैन रहेछ। अब यो अड्काउने केमा,
त्यो मेरो त्यो अड्काउने चोर दियो अस्ति भर्खर चोर दिएको।
अनि माथि गएर यो लिएर आएको अनि फेरि माथि गएर लिएर आएको क्या यो फेरि घर रुम गएर
हँ कहाँ माथि? मेरो यो अड्काउने चोर दिएको क्या, त्यही भएर अहिले त।
रुमबाट तल झरेको काममा निस्किनुलाई छैन।
अँ
अब बत्ती कसरी अड्काउने अनि?
ल भाइ,
ल ज्याने
see you on Wednesday होइन, बुधबार भेटौँला ल है त।
ल।
म लागेँ। ए ल भर्खरको भाइ चाहिँ निष्फल हो, निष्फल। ल भाइ केटोले अब सेन्दाई छोड्दैछ, सेनमन पढ्न ओकिनावा जाने रे होटल पढ्नलाई। धेरै अब चिनेको भाइहरू साथीहरू कहाँ कहाँ जान्छन् जान्छन् भविष्य खोज्दै। यही हो जापानको जीवन। 2 वर्ष भाषा पढेपछि सेनमन स्कुल चाहिँ होइन skill oriented job oriented subject पढ्नको लागि, आफूलाई इच्छा लागेको सब्जेक्ट पढ्नको लागि मान्छेहरू कोही सेन्दाईमा कोही यहाँभन्दा बाहिर जान्छन्। त्यही हो। ए चिसो बढिसक्यो, पन्जा लगाइरहेको छु। ल आजलाई यति नै गरौँ है, कुराकानी यही हो ल। त्यहाँबाट यता गएपछि आउँछ मुखयामा।